नमस्कार, परिवर्तित कथाहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। नेत्रहीन क्रिकेट सङ्घ नेपालको आयोजना र एडिडास फाउन्डेसन जर्मनीको सहयोगमा सञ्चालित यस कार्यक्रममा हामी खेलकुदको माध्यमबाट समाज, जीवन र अधिकारमा ल्याएको परिवर्तनका विषयमा कुराकानी गर्नेछौँ। अपाङ्गतासँग सम्बन्धित विभेदको सामना गर्न खेलकुद एक सहयोगी बनेको छ। यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ नेत्रहिन क्रिकेट सङ्घ नेपालका अध्यक्ष पवन घिमिरे र नेत्रहिन क्रिकेट सङ्घ नेपालका कोषाध्यक्ष उपेन्द्र श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई कार्यक्रममा।
धन्यवाद।
हजुर, यो भनौँ न नयाँ यहाँहरू नयाँ अवसरको खोजी गर्दै समाज परिवर्तनका निम्ति हिँड्नु भएको छ र सफल व्यक्तित्वका रूपमा पहिचान पनि बनाउन सफल हुनुभएको छ। फेरि एउटा नयाँ कार्यक्रम यहाँहरू सुरु गर्नुभएको छ। सर, अलिकति यसको बारेमै जानकारी गराइदिनुहोस् न त। म अध्यक्षज्यूबाट सुरुवात गर्न चाहन्छु।
धन्यवाद। अब यो कार्यक्रम चाहिँ विशेष गरी के भने जब कोही व्यक्ति अपाङ्गता हुन्छ, उसले चाहिँ समाजमा सुरुदेखि विभेद भोग्न थाल्छ।
हजुर
घरमा भोग्छ उसले, परिवारसँग भोग्छ, साथीभाइसँग चाहिँ खेल्ने बेलामा भोग्छ, त्यस विद्यालयमा भोग्छ, त्यसपछि कार्यालयमा भोग्छ, त्यसपछि हुँदा हुँदै खेल मैदानमा पनि विभेद भोगिरहेको हुन्छ होइन।
हजुर
र यी विभेद भोगाइको बाट चाहिँ एउटा हाम्रो एउटा गल्ती, एउटा पाठ, एउटा सिकाइ पनि के हुन्छ कि अब हामीले सङ्घर्ष गरेर हामीमा भएको क्षमतालाई प्रस्तुत गर्नुपर्छ, हामीमा हुने विभेद, हामीमा दुनियाँ राख्ने सोच परिवर्तन गर्नुपर्छ र सोच परिवर्तन गर्नेको माध्यम चाहिँ जस्तो यहाँले भन्नुभयो खेलकुद, त्यो खेलकुद मार्फतबाट चाहिँ हामी भने सोच परिवर्तन कसरी गर्न सक्छ र खेलकुदमा लागेको माध्यमबाट चाहिँ हामीमा हुने भएका विभेदहरूको अन्त्य कसरी गर्न सकिन्छ र भन्ने उद्देश्यले चाहिँ हामी विभिन्न व्यक्तिहरू यसको चाहिँ खेलकुदमा लागेर आफ्नो जीवन परिवर्तन भएको छ, आफूमा कथाहरू परिवर्तन भएका छन्, ती व्यक्तिहरूको कथाहरूलाई चाहिँ हामीहरू चाहिँ यहाँको मार्फतबाट चाहिँ प्रस्तुत गर्न खोजेका हौँ।
हजुर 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 हजुर। अब विशेष त नेत्रहिन क्रिकेट सङ्घ नेपाल चाहिँ यसको आयोजक छ। अलिकति अब सुरुवातमै अब यसको बारेमा पनि कुराकानी गरिहालौँ न त, त्यसपछि त हामी अलिकति अब फरक कुराकानी पनि गर्नेछौँ। नेत्रहिन क्रिकेट सङ्घ नेपालको स्थापना र स्थापनापछि गरेका कामहरू चाहिँ के के हुन् त?
अनि नेत्रहिन क्रिकेट सङ्घ नेपालको स्थापना 2063 सालमा भएको हो।
हजुर
यो पाकिस्तानबाट दुईजना पर्यटकहरू आउनुभएको थियो होइन, उहाँले क्रिकेट प्रशिक्षण दिनुभयो। त्यसपछि त्योभन्दा अगाडि हामीलाई दृष्टि भएका व्यक्तिले क्रिकेट खेल्छन् भने सक्दैन, ब्लाइन्डहरूले क्रिकेट खेल्छन् कसरी खेल्छन्, जसले आँखै देख्दैन तिनीहरूले क्रिकेट खेल्छ भन्ने सोध्नुभएको थियो होइन। उहाँले प्रशिक्षण दिनुभयो।
हजुर
प्रशिक्षण दिएपछि हामीले ओह सकिँदो रहेछ भन्ने भयो हामीलाई होइन। 2060 साल साउन 27 साउन 22 गते चाहिँ देखि 29 गतेसम्म चाहिँ हाम्रो प्रशिक्षण भयो र 2063 सालमा चाहिँ हाम्रो 2063 साल साउन 29 गते चाहिँ हामीले नेत्रहिन क्रिकेट सङ्घ नेपाल नामको संस्थाको चाहिँ एउटा चाहिँ अनौपचारिक गठन गऱ्यौँ। तर यसको विधिवत दर्ता चाहिँ 2063 साल पुस 27 गते हो होइन, काठमाडौँ प्रशासन जिल्ला प्रशासनमा एज एनजिओ दर्ता भएको।
हजुर
तर हामीले के गर्छौँ भने जुन नेपालका दृष्टिहरूले पहिलोचोटि चाहिँ क्रिकेट खेल्न पाएको दिन चाहिँ 2063 साउन 22 गते, त्यसै हामीले चाहिँ दृष्टिविहीन क्रिकेट दिवस पनि भनेर हामी वार्षिक रूपमा मनाउने गर्छौँ होइन।
हजुर हजुर
र करिबन अब 18 वर्षको सम्म आइपुग्दा चाहिँ हामीले चाहिँ हाम्रो क्रिकेटलाई चाहिँ सातै प्रदेशमा विस्तार गरिसकेका छौँ। करिबन हामीसँग 700भन्दा बढी खेलाडीहरू छन्, 250भन्दा बढी त नेत्री महिलाहरू नै क्रिकेट खेलाडी छन् हाम्रो।
हजुर हजुर हजुर। सर, म सँगै कुराकानी यहाँसँग पनि जोड्न चाहन्छु। सर, अहिलेको अवस्थामा चाहिँ के कस्तो काम गरिरहेको छ?
धन्यवाद। अहिलेको अवस्थामा हामीले सातवटै प्रदेशमा संस्थाहरू छन्।
हजुर
लगभग क्लब गरेर हाम्रो 13वटा संस्थाहरू छ, क्लबहरू त छ। र महिलाहरू क्रिकेट 250जना छन्।
हजुर
र बिचबिचमा हामीले टुर्नामेन्टहरू पनि गरिरहेछौँ।
हजुर हजुर हजुर
बिचमा हामी वर्ल्ड कप पनि पार्टिसिपेट भइरहेछौँ। 2012देखि चाहिँ नि ब्लाइन्ड क्रिकेटको वर्ल्ड कपमा चाहिँ पार्टिसिपेट भइरहेछौँ हामी।
हजुर।
यसरी चाहिँ नि हाम्रो काम, संस्थाको काम चाहिँ अगाडि बढिरहेछ।
जस्तो स्थापना त भयो, अब स्थापना भइसकेपछि भनौँ न देश विदेशमा संस्था मार्फत चिनिनुपर्ने कुराहरू चाहिँ कतिको भइरहेको छ? यसले चाहिँ भनौँ न एउटा खेलाडी को जीवनमा ल्याएका परिवर्तन चाहिँ कतिको छन्? खेलाडी उत्पादन या भनौँ फरक क्षमता भएका व्यक्तिलाई प्रोत्साहित गर्ने कुराहरू चाहिँ कति भइरहेको छ सर?
यसमा त भइरहेछन् होइन। यसमा चाहिँ हामीले विभिन्न प्रदेशमाबाट संस्थाहरू, हामी स्वायत्त संस्थाहरू छन्, प्रदेशबाट उहाँहरूले नै एडभोकेसी गरेर चाहिँ उहाँहरूलाई चाहिँ घरबाट निकाल्ने ब्लाइन्डहरूलाई चाहिँ स्कुल स्कुलमा ट्रेनिङ दिने र त्यसका एडभोकेसीहरू चाहिँ काम चाहिँ भइरहेछ।
हजुर हजुर हजुर। अब पहिलेको भन्दा चाहिँ अहिले चाहिँ जस्तो अब नेत्रहीन क्रिकेट सङ्घ स्थापना भइसकेपछि चाहिँ अझ भनौँ न नेत्रहीन व्यक्तित्वहरू चाहिँ अझ यो क्रिकेटप्रति चाहिँ बढी आकर्षित भएको अवस्था हो।
क्षमता हो, किनभने पहिला ब्लाइन्डहरूलाई नेत्रहीनहरूलाई गेमहरू पनि थाहा छैन।
हजुर
जब हामी 2063 सालमा स्थापना भएदेखि चाहिँ ए ब्लाइन्डहरू पनि क्रिकेट खेल्ने रहेछ, उहाँहरू त एउटा शिक्षा मात्र समेटेको हो, त कुनै मनोरञ्जन थिएन र ब्लाइन्डहरूले उहाँले एउटा म्युजिक मात्र बजाउने काम हो, एउटा म्युजिकमा मात्र इन्ट्रेस्ट राख्थ्यो।
हजुर हजुर।
तर अहिले किन खेलकुद पनि छ भनेर उहाँहरूले चाहिँ के स्पोर्टमा चाहिँ नि खेलकुदमा चाहिँ नि माध्यमबाट चाहिँ अगाडि बढिरहेछन्,
हजुर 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 हजुर। अध्यक्षज्यू, अब यही नेत्रहीन क्रिकेट सङ्घकै कुराकानी म फेरि जोड्न चाहन्छु। त्यो सङ्घको तर्फबाट चाहिँ यहाँ के भन्न चाहन्छु, यहाँ अध्यक्ष हुनुहुन्छ?
मसँग तपाईँ के भन्छ भने जस्तो यो नेपालमा जस्तो अपाङ्गता भएको व्यक्तिहरू खेलकुदको जुन विकासको क्रमलाई एक हेर्ने हो भने करिब 40 वर्ष जति भइसक्यो होइन।
हजुर।
तैपनि अझ पनि यहाँले कति सुन्नुभयो भने कहिलेकाहीँ अब किन अब यो अझ पनि किन मान्छे धेरै समाजको धेरै मान्छे के भन्छ भने यदि देशमा भएको व्यक्ति खेल्छ, अपाङ्ग व्यक्ति खेल्छ, त्यसको हातै छैन, खुट्टै छैन, आँखै छैन, के अरे कसरी खेल्छ यी भन्ने जस्तो सोच भएको धेरै व्यक्तिहरू हुन्छ होइन। अझ राज्यको लगानी हिसाबले गर्ने डेमोन्स्ट्रेसन फर्ममा एउटा चाहिँ राज्यले दिन्छ, टोकन सपोर्ट गर्छ, लेकिन एउटा चाहिँ प्रोफेसनल गेमको डेभलपमा होइन कि एउटा चाहिँ के भन्छ एउटा चाहिँ च्यारिटी जस्तो मोडलमा अगाडि बढिरहेको छ।
हजुर।
किन हाम्रो खेल मैदानहरू हामीसँग पर्याप्त छैनन्, खेल सामग्री छैन, खेलाडीहरूले चाहिँ खेल्ने होइन, खेल्न चाहिँ अब जस्तो अब खेलसँग अपाङ्ग मात्रै नभएपछि त खेल उहाँहरूलाई जानु पनि विलचेयर जाँदैन, अथवा ब्लाइन्ड गएर चाहिँ भित्तामा ठोकिन्छ होइन, अनि जस्तो खुट्टा नभएको मान्छे खुर्कीले चढ्न सक्दैन।
हजुर।
त्यस्ता संरचनाहरू छन्, राज्यको लगानी कम छ। अनि त्यसपछि प्रायः नेपालमा जति संरचना त्यो चाहिँ साङ्गा व्यक्तिहरूको चाहिँ अब गर्छन् कि भनेपछि उहाँले कहिले सक्नुहुन्छ, उहाँहरूको दिन कहिले खाली हुन्छ र हामीले कहिले खेल्न पाउँछौँ भन्ने जस्तो अवस्था छ होइन। त्यो हुनाले किन हामी विभेद
हजुर। सरकारको नजर चाहिँ परेकै छैन।
होइन छैन, सरकारको नजर पनि छैन, व्यक्तिको नजर पनि परेको छैन। हामी हाम्रो हिसाबले सङ्घर्ष गरिराखेका छौँ ताकि एउटा अपाङ्गता भएको व्यक्तिले पनि राष्ट्रको लागि खेल्ने हो, राष्ट्रगानको लागि खेल्ने हो, नेपालको लागि खेल्ने हो र यसको इक्वल भ्यालु हुनुपर्छ, इक्वल इम्पोर्टेन्स हुन्छ, राज्यले इक्वल रिकगनाइज गर्नुपर्छ ताकि जसले जितोस् जो राज्य जित्ने हो, चाहे अपाङ्ग व्यक्ति जितोस्, साङ्ग अथवा अपाङ्ग नभएको व्यक्तिले जितोस्, जित्ने राज्यले हो भन्ने कुरा हामी सोच बनाइरहेको छौँ होइन।
हजुर। हजुर।
तर के भने एउटा चाहिँ व्यक्तिको होलिस्टिक डेभलपमेन्टको लागि चाहिँ स्पोर्ट्सको ठुलो इम्पोर्टेन्स छ। किनभने एउटा व्यक्ति एउटा कुनै कार्यक्रममा एउटा कार्यक्रममा चाहिँ ठुलो हलमा गरियो भने के हुन्छ त्यो कसैले थाहा पाउन्न।
हजुर।
तर जब स्पोर्ट्स फिल्डमा गएर प्रोग्राम गरिन्छ नि, मिडियाले कभर गर्छ, दुनियाँले थाहा पाउँछन्, फेसबुकमा आउँछ, मिडियामा कभर हुन्छ, न्युज बन्छ। त्यसले के गर्छ भने समाजमा भएका व्यक्तिहरूको सोच परिवर्तन गर्छ कि। जस्तो तपाईँले भने अहिले हामी परिवर्तित कथाहरू कुरा गरिरहेको छ त त्यो व्यक्ति जो हिजो समाजमा चाहिँ एकदम कुण्ठित भएर बसेको थियो, अवहेलित भएर बसेको, घर परिवारले बेकार जन्मेको थियो, जब ऊ खेलाडीको रूपमा प्रस्तुत गर्छ, ए यो फलानाको छोराले खेलेर है, फलाना छोरी पनि खेली, म टिभीमा हेरेको थिएँ, तेरो छोरी त नदीमा खेल्दो रहेछ, तेरो छोरी त व्हिलचेयरमा बसेर पनि खेल्दो रहेछ होइन भनेर चाहिँ जुन सोच परिवर्तन हुन्छ र उहाँहरू भेट्ने सोच चाहिँ एउटा चाहिँ आश्रित व्यक्तिबाट चाहिँ एउटा डिग्निफाइड प्लेयरको रूपमा जसले उहाँलाई आफूलाई चाहिँ परिचित गराउनुहुन्छ होइन, खेलकुद मात्रै गराउनुहुन्छ, त्यो नै एउटा सफलताको विषय हो जस्तो लाग्छ।
हजुर। हजुर। हजुर।
जसले यदि समाज परिवर्तन गरेन भने चाहिँ
हजुर। अझै भनौँ न, अझै विभिन्न व्यक्तित्वहरू, सङ्घ संस्थाहरू या सरकारको ध्यान गयो भने चाहिँ अझै खेलकुदको माध्यमबाट चाहिँ धेरै गर्न सकिने अवस्था चाहिँ छ।
धेरै गर्न सकिन्छ।
एकदम एकदम तपाईँले एकदम भनिहालेँ।
हजुर।
जस्तो अहिले योपालि अब जुन पेरिस ओलम्पिकमा थियो एउटा मेडल आयो होइन, प्यारा ओलम्पिकबाट आयो, त्यो पनि अपाङ्ग भएको महिला थिइन् होइन।
हजुर। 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 हजुर।
करिबन 64 वर्षको राष्ट्रिय खेलकुद परिषदको नेपालको खेलकुद इतिहासमा पहिलोपटक एउटा चाहिँ प्यारालम्पिक कम्पिटिसनमा मेडल ल्याउने अपाङ्ग भएको व्यक्ति हुनुहुन्छ।
हजुर।
भन्नुको अर्थ के हो भने जुन व्यक्ति साङ्गा व्यक्तिहरूले गर्न सक्ने एउटा अपाङ्ग भएको व्यक्तिले गर्यो नि त होइन, उसले चाहिएको त सिर्फ अवसर पो रहेछ त, उसले अपाङ्ग भएको व्यक्ति भनेर होइन, त्यो पनि राज्यको लगानी भएर त उहाँ संस्थाको हिसाबले जानुभयो, त्यसमा राज्यको लगानी धेरै ठुलो थिएन।
हजुर।
तर के भने उहाँको जुन एचिभमेन्ट भयो, राज्यले के बुझ्नुपर्छ भने अब चाहिँ अपाङ्ग भएको खेलकुद विकास चाहिँ उत्तिकै चाहिँ के गर्नुपर्छ भन्दा लगानी गर्नुपर्छ। जस्तो एउटा भने अहिले हाम्रो नेत्रहीन क्रिकेट सङ्घ पनि 2024मा हामी चाहिँ वर्ल्ड कप खेल्न चाहिँ पाकिस्तान गयौँ, हाम्रो टिम सेमी फाइनल्समा पुगेर आयो होइन।
हजुर। हजुर।
अब विश्वकपमा सेमी फाइनल्ससम्म पुग्नु भनेको पनि त्यो ठुलो कुरो थियो, ठुलो एचिभमेन्ट थियो। भनेपछि हाम्रो अपाङ्ग व्यक्ति अर्को जो दृष्टि पनि आँखै देख्दैन, उसले पनि वर्ल्ड कप सेमी फाइनल पुग्यो, नेपाल नामको गौरव राख्यो हो कि होइन।
हजुर।
भनेको यस्तो विभेदहरूको अन्त्य गर्दै, यस्तो चाहिँ व्यक्तिहरूको क्षमतालाई चाहिँ पहिचान गर्दै लगानी गर्नु पनि पर्छ, घर परिवारले चाहिँ उचित वातावरणमा सिर्जना गर्नुपर्छ, स्वयं व्यक्ति पनि मोटिभेट गर्नुपर्छ कि ताकि त सक्सेस है गर भने अवसर दिने त हो नि होइन।
हजुर। हजुर।
त्यस्तो अवसर दिनको लागि सबैले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ सबै स्टेक होल्डरले जस्तो मलाई लाग्छ होइन। अब अहिले मैले यति भने।
हजुर सर, अलिकति अब म सङ्घर्षको कुराकानी जोड्छु सर।
अब अहिले समय धेरै परिवर्तन भइसकेको अवस्था छ, हरेक व्यक्तिले सङ्घर्ष गर्नुपर्ने अवस्था छ आफ्नो जीवनमा सफल हुनको लागि। अब एउटा दृष्टिविहीन व्यक्तिले परिवारसँग लड्दै, समाजसँग लड्दै, आफ्ना अधिकार प्राप्तिको लागि देशसँग लड्दै कसरी सफल हुन सक्छ सर? खास के चाहिँदो रहेछ त्यो व्यक्तिमा चाहिँ?
सबभन्दा ठुलो कुरा चाहिँ इच्छा शक्ति हो, अर्को म गर्न सक्छु भन्ने भावना कुरा हो, एउटा अवसर पनि कुरा हो। जस्तो 2060 सालमा विशेष कारणवश म दृष्टिहीन भएँ होइन।
हजुर।
दृष्टिहीन हुनुभन्दा अगाडिको मेरो जिन्दगी त्यो छुट्टै प्रकारको थियो होइन, एउटा सङ्घर्ष भइरहेको थियो भने जब म दृष्टिहीन भएँ त्यसपछि के भयो त मेरो जिन्दगी फेरि जिरोमा झऱ्यो। मलाई के लाग्थ्यो मेरो जिन्दगी सक्यो, अब मेरो जिन्दगी किन बाँकी छैन होइन, अब किन जति पैसा कमाएर के गर्ने, अब यो जति राम्रो लुगा लगाएर पनि के नि, जति खाए पनि जस्तो लाग्थ्यो होइन। अनि त्यसपछि त्यहाँबाट के भन्थ्यो भने अब जो साथीभाइहरू कोही भेट्न आउनुहुन्थ्यो, तर के भेट्न आउनु के हुन्थ्यो मसँग बोल्नुहुन्थेन होइन, घरको परिवारसँग बोल्ने जाने होइन। अनि मलाई पनि के लाग्थ्यो भने यिनीहरू सक्छ, यिनीहरू बोल्नु नपऱ्यो हुन्थ्यो, यिनीहरू भेट्न पऱ्यो हुन्थ्यो जस्तो फिल हुन्थ्यो होइन। र पछि जब समय बित्दै गयो मलाई के भने अब के एउटा दुईवटा उपाय छ, के मर्नुपर्छ कि गर्नुपर्छ होइन। अब गर्नुपर्छ के हो त, के गर्ने भन्ने पनि थिएन कि होइन, के गर्ने भन्ने त थाहा पाउनु पऱ्यो नि त मैले। अनि त्यसपछि के भन्दा अब नेपाल नेता कम्प्युटर सिक्ने मौका पाइयो होइन। कम्प्युटर सिकिसकेपछि चाहिँ आफू जस्ता दृष्टिहीनहरू चाहिँ धेरै देखेँ जो चाहिँ हाँसिरहेका छन्, बिहान खाना केही छैन, बेलुका खाना केही छैन, घरको ठेगान छैन होइन। त्यसपछि चाहिँ मेरो जागिर पनि छ, मेरो बाबुआमा पनि हुन्छ, घर काठमाडौँमा घर छ, फेरि म दुःखी छु भनेपछि अब मैले के गर्नुपर्छ भने एउटा चाहिँ एक प्रकार इन्स्टिट्युसन मेरो भित्र ऊर्जा भयो होइन। अनि त्यसपछि एक प्रकार चाहिँ गर्छु भन्ने भावना वृद्धि भयो। त्यसपछि क्रिकेट आयो, क्रिकेटमा आइसकेपछि नेपालमा अघि उहाँले साथीले भन्नुभयो के भने दृष्टि भने खेल्न सक्ने पनि छैनन्, घर परिवारले पनि नपठाउने होइन। अब त्यसपछि विद्यालयमा खेल्यो भने कहाँ नदेखेको खेल्यो चोट लाग्छ भन्ने अवस्थामा हामी आफैले सङ्घर्ष गर्दै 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 गएर होइन के अरे एउटा क्रिकेटलाई एउटा इन्टरनेसनल लेभलसम्म पुऱ्याएर के भने हामी एउटा नेपालमा नेत्री महिलाहरूको क्रिकेट टिम पनि स्थापना गरेँ मेरो अध्यक्षताको हिसाबले होइन।
हजुर।
अनि त्यसपछि हाम्रो क्रिकेट टिम वर्ल्ड कपसम्म पुग्यो भनेपछि के भने अहिले हाम्रो नेत्री महिलाहरूको चाहिँ विश्वकप क्रिकेट प्रतियोगिता हुन्छ नेपालमा हुँदैछ।
हजुर।
जुन मैले नेपालमा भृकुटीमण्डलको सानो क्रिकेटबाट सुरु गरेको एउटा चाहिँ नेत्री महिलाहरूको क्रिकेट आज विश्वकपको आयोजना नेपालमै हुँदैछ होइन।
हजुर। हजुर हजुर।
भने के भने यसमा दृष्टि प्रब्लम होइन कि दृष्टि सोचको प्रब्लम हो होइन।
हजुर। सर, म अलिकति यहाँसँग पनि कुराकानी गर्न चाहन्छु।
हजुर।
अब उहाँको त भनौँ न 2060 सालमा जुन घटना घट्यो त्यसपछि चाहिँ क्रिकेटतिर चाहिँ त्यसपछि खेलकुदतिर चाहिँ त्यसपछि उहाँ मोडिनु भयो।
हजुर।
सरको लगाव चाहिँ कसरी आयो?
म चाहिँ लो भिजन हो। म चाहिँ जन्मेदेखि नै भएको।
पक्कै पनि। हजुर।
मेरो चाहिँ आँखा चाहिँ राइट जुन दायाँ आँखाको चाहिँ भिजन छैन, अनि मेरो लेफ्ट भिजन पनि हाफ हो।
हजुर हजुर।
मैले जब शिक्षा हासिल गरेपछि हामी 63 60 सालमा हामी नेत्रहिन सङ्घ भन्ने एउटा संस्था थियो, त्यहाँसँग आबद्ध भइरहेको थिएँ मैले 58 सालदेखि।
हजुर।
जब 63 सालमा जुन पाकिस्तानबाट दुईजना कोच आएर ब्लाइन्ड क्रिकेटलाई क्रिकेट खेलाउँछु भनेर ब्लाइन्डहरूलाई स्पोर्ट्स खेलकुद सिकाउँछु भनेर आउनुभयो। उहाँले एक हप्ता 10 दिन ट्रेनिङ दिइसकेपछि हामी 63 सालदेखि नै त्यहाँबाट ट्रेनिङ किन लिन नलिने त, ब्लाइन्डहरूले क्रिकेट खेल्न सक्छ भने हामी पनि सक्छौँ भने हामी खेल्न पनि खेल्छौँ र खेलाउनु छौँ पनि।
हजुर। हजुर। सुरुवाती चरणमा चाहिँ चुनौतीहरू आएन?
सुरुवाती चरणमा चुनौती त अब धेरै छ हेर्नु, सबैलाई सुन्नु आर्थिक स्रोतदेखि लिएर, किनभने अब सबैलाई कन्भिन्स गराउनै गाह्रो हुन्छ।
हजुर हजुर।
जब हामीले उहाँले भन्नु हामी सानो भिटकुट मण्डपमा हाम्रो अफिस थियो, त भिटकुट मण्डप सानो चौरमा पार्किङ जो गाडी राख्ने ठाउँको स्पेसमा हामीले सिकेर सिकेर एक हप्ता शनिबार हामी बोलाउँछौँ। जुन अब सानोतिनो कलेजमा हुन्थ्यो साथीहरू भाइहरू, लाइफ स्कुलमा हुन्थ्यो, त्यहाँबाट ब्लाइन्डहरूलाई बोलाएर एक हप्ता शनिबार शनिबार हामी आफै प्र्याक्टिस गर्थ्यौँ।
हजुर। हजुर।
जब हामीलाई ट्रेनिङ दिइसकेपछि ट्रेनिङ चाहिँ त्यो उनीहरू उहाँ त जानुभयो, अब गएपछि त हामी त्यत्तिकै त बस्नु पाएन, जब त्यसलाई त लानु पऱ्यो, सिक्नु पऱ्यो, सिकाउनु पऱ्यो।
हजुर। हजुर। हजुर।
जब त्यसपछि हामीले उहाँहरूलाई एक हप्ता शनिबार शनिबार हामी भिटकुट मण्डपमा सानो चौरमा त्यहाँ प्र्याक्टिस गर्दै गएर हामीले चाहिँ यसरी चाहिँ चुनौतीको साथ अनि गयौँ।
हजुर।
अब ब्लाइन्ड पछि हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ।
हजुर।
जब म पहिला लो भिजन हुँदाखेरि आँखा देख्दैन, उहाँले के गर्ला त भन्ने पनि हुन्थ्यो होइन, के गर्नु उहाँले सक्दैन बिचरा नगराउनुहोस्, उहाँको भिजन छैन हुन्थ्यो।
जस्तो सर यहाँको